चाहिँ साथीहरू पोर्क सेकुवा आयो, पोर्क सेकुवा दामी। हेर्नु त पोर्क यस्तो। Thank you. Wow, चटपटे पनि आयो, चटपटे पोर्क सेकुवा। जुन तपाईँ यस्तैबाट तानी खानु ल, किनकि मेरो देख्यो गरेको यसले खानु त होला। यो साथीहरू चाहिँ म चाहिँ चटपटे र पोर्क सेकुवा आयो है, हेर्नु यस्तो दामी। अनि यो चटपटे हो, मैले भने जस्तै आएछ है। एकछिन ल, म रिल्सको लागि खिचिरहन्छु चटपटे आएको। ल अहिले यस्तो एउटा खानु न, नजिक आएर अरू खानु न। ल हाम्रो चटपटे प्लस पोर्क सेकुवा हेर्नु न कस्तो मेमे मेमे, कसको मुखमा पानी आयो होला भनेर के। चटपटे हेर्नु, वा चटपटे अनि पोर्क सेकुवा। ल यस्तो खानु त, खानु न, यस्तो गरेर फोटो खिच्नु। यता हेर्नु। मेरो चटपटे पनि आयो हेर्नु है, चटपटे मैले चटपटे बनाउनु परेको। जोनले चाहिँ यसरी यो सादा चटनीसँग खानु पनि जोन चोपेर। अनि पोर्क सेकुवा आयो, चटपटे र पोर्क सेकुवा अब हामी खाने। म खाएँ ल, खाएँ खाएँ। अनि यहाँ चाहिँ मेरो मुकबाङ भ्लग हुँदैछ है। वा हेर्नु न कस्तो खानु मन लाग्थ्यो, यस्तै खानु मन लाग्थ्यो कि मलाई। कस्तो जिरो भएको तिमीलाई त अहिले। किन यसरी थम्बले खिच्छु ल एकैछिन ल। यहाँबाट झिकेर खानु है। चटनी मलाई कस्तो छ खाएँ ल, हेर्नु कस्तो दामी चटपटे। पोर्क त मैले खाएको छैन, मिठो छ। राम्रो। यस्तै खानु मन लागेको थियो क्या मलाई। म नि डोबेर खानु यसमा चटनीसँग कस्तो रहेछ, लसुनको हो कि केसको यो? चटनीसँग डोबेर खाएको। खाने हो। आनन्दले खाने, म त बिस्तारै मजाले दिएँ क्या। एउटा चाहिँ मासु मासु खानु। दामी गरी बनाउनु हुँदैछ, त्यही भएर टाइम लाग्दो रहेछ होइन। भुइँमा राख्नु नि त्यो त। खाने हो।
पहिला हामीले विश्व भाइले सुकुटी ल्याइदिँदा नि यस्तै खाथ्यो हामीले, अनि साथीहरू यस्तो मजासँग खान्थ्यो। बन्द गरिदिनु गयो। डन हो नि। चोबाबाट जानु क्या। त्यो धरानतिर क्या, धरान कि झापा हो, यस्तो खाने ठाउँ छ नि त, जङ्गल टाइपकोमा छ यस्तो। यस्तोमा झन् भिडियो हेर्दाखेरि कस्तो खान मन लाग्ने क्या त्यहाँ है। त्यहाँ पनि केजी अनुसार पोल्दो रहेछ। यो मोमोको छुट्टै, यसको छुट्टै हाल्दा हुन्छ कि है? यसको लामो हुन्छ क्या, मोमोको छुट्टै हेर्नुहोस् ल। होइन? कस्तो मिठो। कस्तो मिठो। यो चाहिँ मेरो फर्स्ट टाइम हो कि यस्तो सेकुवा खाएको। हामीले बफको चाहिँ उयो रिगामा खाथ्यो नि, बफको चाहिँ हामीले रिगामै खाथ्यो। खानु न मासु चाहिँ। यस्तो पिस दामी हुन्छ क्या। यस्तो पिस के? कस्तो फोकस गरेको हेर्नु न। नि? कस्तो मजा हुन्छ क्या। यो खानु न त।
होइन, होइन, यहाँ पो लानु
यो ठिकै छ त्यो। के रेसोल्युसन भन्छ त। आज चाहिँ गर्मी छैन, अघि पानी पऱ्यो नि त। म त बिस्तारै खान्छु ल, कस्तो मिठो भयो क्या, आनन्दले खान्छु। जोनलाई दिनुभएको। चटनीसँग भुटेर खानु न यस्तो। छिटो खाँदा टेस्टै जान्छ क्या। छिटो छिटो खाँदा, आत्तिएर खाँदाखेरि क्या, के खाएको के खाएको हुन्छ नि त।
तर हामीले क्या मोमो नखाएर यो सेक्का मात्रै खाएको भए 1 किलो खान सक्दो रहेछ है। त्यो हुन्छ नि त, पकाएको भन्दा यस्तो फ्राई चाहिँ खान सकिन्छ क्या, पकाएको धेरै खान सक्दैन। यो चाहिँ हड्डी चाहिँ खान्छु ल। कुरकुरे हड्डी भनेको त होइन त। यो थाल त हाम्रो घरको जस्तो रहेछ है। जो टिस्यु पेपर चाहियो? खानु। सबै खानु त?
धेरै खायो मैले।
यो भुजा यो खानु खै त?
भयो खायो, पुग्यो मलाई।
भुजासँग यो चटनी मैले खानु क्या।
धेरै भयो नि।
हामी उतापट्टि फर्केर खाएको भए उता पछाडि सब प्लान्ट्सहरू छ नि त, फ्लावरहरू कस्तो राम्रो देख्थ्यो है। तर एन्टी लाइट आयो कि अघि। अब खाने के? हामी बुढाबुढी चाहिँ अब महिनाको एकचोटि चाहिँ दर्रो खानुपर्छ यस्तो। डेली खानु हुँदैन नि, होइन?
यता।
यहाँ कालिका फुलहरू। हजुर। 250। हजुर, हजुर। त्यही भएर लिन आएको। हजुर, हजुर। हामीले गमलामै रोप्ने छतमा। त्यो त भुजा र खानु त।
तेल मजाले खानु, मजा भयो नि त।
कस्तो मिठो खानु।
अघि मैले त्यो मजाको थियो अरे, पातलो हुने
तपाईँले त कोक खाएको नि त। लेमनवाला छैन, चिसो छैन, सोध्नु न।
घर गएर।
जुन चाहिँ भुजामा खान्छु। हामी जोन चाहिँ यस्तो भुजा मात्रै खाएको। म चाहिँ के खेर फाल्नु हुँदैन, खाना खेर फाल्नु हुँदैन, होइन?
Last piece. ल, मैले अब यो बिस्तारै खान्छु किनकि 18 मिनट हुन लागेछ कि भिडियो। अनि thank you so much for watching. हजुरलाई कस्तो लाग्यो मेरो आज चाहिँ रेस्टुरेन्टमै गरेँ कि यो भिडियो चाहिँ राम्रै लाग्यो होला। अनि सबैजनाले मिठो मिठो कमेन्ट गरिदिनु होला। Thank you so much for watching. Bye bye.